बुटवलको जामे मस्जिद अगाडि सरकारी जग्गामा बसिरहेका सुकुम्बासीलाई उपमहानगरले हटाउन खोजेपछि उनीहरूले जग्गाधनी प्रमाणपत्र लाल पूर्जाको माग गरेका छन्। बुटवल उपमहानगरपालिका 1 स्थित साबिक बिटौरी कित्ता नम्बर 83 को 2 कट्ठा बढी जग्गामा 2028 सालदेखि आफूहरू बस्दै आएको भन्दै 16 परिवारले लाल पूर्जा मागेका हुन्। उपमहानगरले 35 दिने सूचना टाँस गरी जग्गा खाली गर्न भनेपछि वर्षौंदेखि बसोबास गरेका आधारमा लाल पूर्जा पाउनुपर्ने माग सुकुम्बासीले अघि सारेका हुन्।
तपाईँलाई चाहिँ यहाँ छोडिदिनुहोस्, तपाईँ खाली गरिदिनुहोस्, नयाँ कहीँ म ठाउँ दिउँला। अब खै दिन्छन् कि दिन्नन् केही भर छैन।
सोही ठाउँमा जन्मेको प्रमाणपत्र उपमहानगरपालिकाले दिएको बताउँदै पीडितले वैकल्पिक बासको व्यवस्था गरिदिन महानगरसँग माग पनि गरेका छन्। हजुरबुबाको पालादेखि बस्दै आएको ठाउँ छाडेर कहाँ जाने भन्ने चिन्ता यतिबेला उनीहरूमा छ।
गत सालमा पनि हामीले यस्तै कार्यक्रम गरेर दिएका थियौँ र कुछ अलिकता सावधान भयो, अलिकता रोक्का भयो। अहिले पनि 35 दिनको दिनुभएको छ। हामी कहाँ जाने, के गर्ने, हाम्रो त केही पनि छैन, आय स्रोत पनि यही हो।
बसोबासका आधारमा लाल पूर्जा दिनुपर्ने मागमा स्थानीय राजनैतिक दलले पनि समर्थन जनाएका छन्। सुकुम्बासीलाई विकल्प नदिई हटाउन नमिल्ने उनीहरूको भनाइ छ।
जोत भोगको आधारमा लाल पूर्जा दिन मिल्ने, जन्मको आधारमा नागरिकता दिन मिल्ने, सबै गर्न मिल्ने, तर त्यो जग्गामा बसेको मान्छेहरूलाई त्यो व्यवस्थापन गर्न किन नसक्ने?
यसअघि उपमहानगरपालिकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार भनी 2073 साल असार 19 गते पनि जग्गा खाली गर्न 35 दिने सूचना निकालिएको थियो। तर त्यतिबेला राजनैतिक दबावका कारण हटाउने योजना कार्यान्वयन हुन सकेको थिएन। हटाउने भनिएको स्थानमा टिनका जीर्ण छाप्रोमा 9 मुस्लिम र 7 हिन्दू परिवारका मानिसहरू बस्दै आएका छन्।